यसो गरौँ भनेर म जवाबसहित उपस्थित हुनेछु। यसो गर्न सकिन्छ भनेर म जवाबसहित उपस्थित हुनेछु। त्यस कारणले मैले यहाँलाई फेरि विश्वास के दिलाउन चाहन्छु भने अहिले सरकार चाहिँ अर्थतन्त्रमा जुन प्रकारको दबाब छ, जो आत्मविश्वास बोकेर फर्किने गरिकन यहाँहरूलाई बिदा गर्ने गरिकन हामी छलफल गर्ने कोसिस, त्यो कोणबाट त्यो उद्देश्यका साथ छलफल गर्छौँ। मैले आज उहाँहरूलाई यहाँहरूलाई यति मात्रै भनेर दुःख पाउनुभयो, धेरैले दुःख पाउनुभयो। यहाँलाई के लाग्यो कस्तो हुन्छ भन्दाखेरि मैले भनेदेखि हाम्रो निर्यातको भोल्युम पनि घटेको छ र चाहिँ त्यसको भनौँ न प्राइस पनि घटिएको छ, कति त्यसले अर्न गर्ने चिज पनि घटिएको छ। यो चाहिँ स्वाभाविक रूपमा एउटा चिन्ताको कुरा हो। हामी ट्रेड ब्यालेन्सको कुरा गर्छौँ तर हाम्रो चाहिँ उत्पादन घटिरहेको छ, या हामीले चाहिँ हाम्रो चाहिँ प्रोडक्सन अन्तर्राष्ट्रिय बजारमा जाने कुरामा घटिरहेको छ भनेपछि यो चिन्ताको कुरा हो। समस्या समाधानभन्दा अगाडि समस्या के हो भनेर बुझ्नुपर्छ। समस्या के हो भनेर बुझ्नको लागि सम्बन्धित क्षेत्रका समुदायका साथीहरूसँग दोहोरो संवादमा सहभागी हुनुपर्छ भन्ने लागेर मैले चाहिँ साथीहरूलाई के भनेको थिएँ भने तपाईँहरूको कुरा मैले सुन्न पाइरहेको छैन, व्यवस्थित रूपमा आफ्ना मागहरू के हुन्, गुनासाहरू के हुन्, भनाइहरू के हुन्, सरकारलाई सुझाव के हो, अपेक्षा के हो, त्यो लिएर चाहिँ तपाईँहरू आउनुहोस् न। त्यसपछि म एकैचोटि सुन्छु तपाईँहरूको कुरा भनेर भनेको थिएँ। यहाँहरू अहिले आउनु भएको छ। यहाँलाई म अर्थ मन्त्रालयको यो कार्यकक्षमा हार्दिक रूपमा स्वागत गर्न चाहन्छु। अब सरकार चाहिँ सरकारप्रति यहाँको जुन भरोसा छ, त्यो भरोसा यो अपेक्षामा, यो मागमा, यो अभिव्यक्तिमा पनि अन्तर्निहित भएको मैले महसुस गरेको छु। सरकारले हाम्रा कुरा सुन्छ, समस्या समाधान गर्छ भन्ने लागेर नै यहाँहरू चाहिँ अहिले यहाँ आउनु भएको छ। त्यस कारणले सरकारप्रतिको यो विश्वास, यो भरोसाका निम्ति पनि म यहाँलाई धन्यवाद भन्न चाहन्छु। अब जहाँसम्म नेपाली गलैँचाको कार्पेटको सन्दर्भ छ, नेपाली गलैँचा, नेपाली कार्पेट अहिले हाम्रो चाहिँ ट्रेड ब्यालेन्सको दृष्टिकोणले भन्नुहोस् कि अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादनलाई पुर्याउने दृष्टिकोणले, हरेक दृष्टिकोणले एउटा अत्यन्तै महत्त्वपूर्ण चाहिँ उत्पादन रहिआएको छ। यसमा चाहिँ हामी खास गरिकन कुनै एउटा एक ठाउँमा मात्रै केन्द्रित हुने भन्दा पनि छरिएर रहेका को चाहिँ यो क्षेत्रमा सहभागी हुन सक्ने छरिएर रहेको श्रम शक्तिलाई यो उत्पादनमा परिचालित गर्ने, उत्पादन गर्ने र अन्तर्राष्ट्रिय बजारमा लाने यो यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। पछिल्लो दिनमा यहाँले दिनुभएको तथ्याङ्क यसलाई आधार मान्दा पनि अथवा तथ्याङ्कलाई त अपडेट पनि गर्न सकियो कि वास्तवमा हाम्रो निर्यात चाहिँ अन्तर्राष्ट्रिय बजारमा घटिरहेको छ भन्ने यहाँको 500 मिलियन डलरसम्मको कारोबार हुन्थ्यो, हामी निर्यात गर्थ्यौँ, अहिले 100 मिलियनमा झऱ्यो भनेर यहाँले भन्नुभएको छ। तथ्याङ्क अपडेट गरौँला केही भएन, तर सामान्यतया के कुराहरू देख्न सकिन्छ भनेदेखि हाम्रो निर्यातको भोल्युम पनि घटेको छ र चाहिँ त्यसको भनौँ न प्राइस पनि घटिएको छ, कति त्यसले अर्न गर्ने चिज पनि घटिएको छ। यो चाहिँ स्वाभाविक रूपमा एउटा चिन्ताको कुरा हो। हामी ट्रेड ब्यालेन्सको कुरा गर्छौँ तर हाम्रो चाहिँ उत्पादन घटिरहेको छ, या हामीले चाहिँ हाम्रो चाहिँ प्रोडक्सन अन्तर्राष्ट्रिय बजारमा जाने कुरामा घटिरहेको छ भनेपछि यो चिन्ताको कुरा हो। अब यहाँले जुन विषय राख्नु भएको छ, खास गरिकन यहाँको मुख्य मुद्दा चाहिँ हाम्रो उत्पादनको लागत बढ्यो, सरकारका पछिल्ला निर्णयहरूले गर्दा हाम्रो उत्पादनको लागत बढ्यो। लागत बढेपछि हामी अन्तर्राष्ट्रिय बजारमा कम्पिटेटिभ हुन सकेनौँ र हामीले हाम्रो चाहिँ उत्पादन अन्तर्राष्ट्रिय बजारमा पठाउन सकेनौँ। त्यस कारणले लागत बढ्ने प्रकृतिको निर्णय चाहिँ सचिनु पर्यो भन्ने यहाँको भनाइ छ। र यहाँले उल्लेख पनि गर्नुभएको छ कि यो निर्णय चाहिँ कुनै मन्त्री स्तरबाट, क्याबिनेट स्तरबाट भएको निर्णय पनि छैन। यो निर्णय त चाहिँ पार्लियामेन्टको तहबाट, आर्थिक ऐनको तहबाट भएको निर्णय छ। त्यसले गर्दाखेरि मैले यहाँसँग यहाँले फिल गर्नुभएको जुन पीडा छ त्यो पीडा महसुस गर्छु। र मैले अहिले चाहिँ यहाँबाट यो अहिले चाहिँ सामनेमा, तपाईँहरूको सामनेमा म यो माइक्रोफोनमा बोलिरहँदा मैले तपाईँहरूको यी मागका बारेमा खास गरी आर्थिक ऐनले नै बोलेका विषयहरूमा यसै गर्छु भनेर अहिले ठ्याक्कै यहाँ भन्नु हुँदैन। मैले जे गर्ने हो त्यो गरेर गर्नुपर्छ। अहिले यहाँ ठ्याक्कै यसै हुन्छ म भनेर मैले भन्न मिल्दैन। र मैले यहाँलाई आज के कुरामा विश्वास दिलाउन चाहन्छु भने यहाँहरूले राख्नुभएको यो समस्याका बारेमा मैले सबै सम्बन्धित निकायहरूसँग बसेर सिरियसली छलफल गर्छु। के गर्न सकिन्छ, के गर्न सकिँदैन, के गर्नुपर्छ, के गर्नु पर्दैन भन्ने विषयमा मैले सिरियसली छलफल गरेर आज म यहाँलाई चाहिँ यहाँहरूको कुरा सुन्नको निम्ति, यहाँहरूको पत्र बुझ्नको निम्ति यहाँहरू आउनुभएको छ। अर्कोचोटि म बोलाउँछु। आज यहाँले आफूले तपाईँहरूले समय लिएर आउनुभएको छ, अर्कोचोटि म यहाँलाई बोलाउँछु र त्यति बेला म यहाँहरूको प्रत्येक प्रश्नमा यसो गरौँ, यसो गरौँ, यसो गरौँ भनेर म जवाबसहित म उपस्थित हुनेछु। यसो गर्न सकिन्छ भनेर जवाबसहित उपस्थित हुनेछु। त्यस कारणले मैले यहाँलाई फेरि विश्वास के दिलाउन चाहन्छु भने अहिले सरकार चाहिँ अर्थतन्त्रमा जुन प्रकारको दबाब छ, जुन प्रकारको शिथिलताको अवस्था छ, यो शिथिलताको अवस्थाबाट अर्थतन्त्रलाई बाहिर निकाल्नुपर्छ भन्ने कुरामा धेरै सिरियसली सोचिरहेको छ। यसका निम्ति निजी क्षेत्रको मनोबल उठाउनुपर्छ, निजी क्षेत्रको ले बेहोरिरहेका समस्या सुन्नुपर्छ, समाधान गर्नुपर्छ, अनि मात्रै मनोबल बढ्छ भन्ने कुरा सोचिरहेको छ। त्यसले गर्दा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले व्यक्त गर्नुभएको यो अभिव्यक्ति, तपाईँहरूले दिनुभएको यो पत्र, तपाईँहरूले बोध गर्नुभएको पीडाका प्रति सरकार संवेदनशील छ, गम्भीर छ। यसलाई म चाहिँ छलफलको विषय बनाउँछु। छलफलपछि निकालिने निष्कर्ष लिएर म तपाईँहरूलाई चाहिँ छलफलमा जानकारी दिनका निम्ति म बोलाउँछु। र बोलाउँदाखेरि मेरो कोसिस के रहन्छ भने तपाईँहरू यहाँबाट फर्किँदाखेरि निधारको गाँठा अलिकति भए पनि खुलेको होइन, खुलेको हुने गरिकन तपाईँहरूलाई यो बन्द भनौँ न कार्यकक्षाबाट बिदा गरिरहँदाखेरि तपाईँहरूले थोरै भए पनि अलि रिलिफ फिल गर्ने गरी, निधारको गाँठा खुल्ने गरी, सरकारले हाम्रा कुरा सुन्यो, समाधान गर्न निम्ति सहयोगी भयो भन्ने त्यो अनुभूति गर्ने गरी के गर्न सकिन्छ त्यस कोणबाट छलफल एउटा निष्ठो छलफल, निरस छलफल गर्ने हो भने समाधानमुखी छलफलका निम्ति म चाहिँ मैले प्रयास गर्नेछु। आज मलाई चाहिँ यहाँले यस विषयमा यसो गर्छु त्यसो गर्छु भनेर भन्न नभन्न लगाउनुहोस्। तपाईँहरूले मन्त्रीको पनि सीमा बुझ्नुहुन्छ होइन। त्यसले गर्दा म धेरै सिरियसली यहाँलाई भन्न चाहन्छु कि यहाँले जुन समस्या राख्नुभएको छ म त्यसलाई सिरियसली सुने। मैले मेरो राष्ट्र सचिवलाई पनि सँगै राखेर सुनेको छु। उहाँले पनि यस विषयमा उहाँको यो कन्सर्निङ भनौँ न जिम्मेवारी उहाँको यो हो, उहाँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु। हामी छलफल गर्छौँ र छलफलपछि यहाँहरूलाई चाहिँ फेरि हामी आमन्त्रण गर्छौँ। यहाँ आज यहाँहरू आउनुभयो, अरू चाहिँ हामी आमन्त्रण गर्छौँ। र मेरो कोसिस के रहन्छ भन्दाखेरि यहाँहरूलाई यहाँबाट बिदा गरेर हाम्रा कुरा सुनेर यहाँहरू बिदा भइरहँदाखेरि अब हामी कार्पेट गलैँचाको उत्पादनमा लाग्न सक्छौँ, लाग्नुपर्छ भन्ने त्यो आत्मविश्वास बोकेर फर्किने गरिकन यहाँहरूलाई बिदा गर्ने गरिकन हामी छलफल गर्ने कोसिस त्यो कोणबाट त्यो उद्देश्यका साथ छलफल गर्छौँ। मैले आज उहाँहरूलाई यहाँहरूलाई यति मात्रै भनेर दुःख पाउनुभयो, धेरैले दुःख पाउनुभयो। यहाँलाई के लाग्यो कस्तो हुन्छ भन्दाखेरि मैले अब डेलिगेसन त 5 जना 7 जना आए पनि हुन्छ, यहाँहरूको सङ्घ पनि सङ्गठन पनि छ, एकजना अध्यक्ष मात्रै आए पनि हुन्छ। कुरा सुन्दाखेरि त थोरैले मात्रै भने पनि पुग्छ, पदाधिकारी मात्रै आए पनि पुग्छ, तर यहाँहरू धेरै आउनुभएको छ। र यो उपस्थितिले पनि के बताउँछ भनेदेखि यो पीडा चाहिँ यहाँलाई त्यति सहज ढङ्गको अवस्था हुनु, यहाँले गहिरो पीडा बोध गर्नुभएको छ, धेरै अप्ठ्यारो फिल गर्नुभएको छ, व्यवसायमा धेरै प्रकारका व्यवधानहरू चाहिँ सिर्जना भए भन्ने यहाँले महसुस गर्नुभएको छ। त्यस हिसाबले यहाँहरू आउनुभयो भन्ने मैले बुझेको छु। यो उपस्थितिको पनि महत्त्व छ भन्ने म ठान्दछु। त्यसबाट यहाँले यहाँ आउनु पऱ्यो, दुःख पाउनु पऱ्यो होइन, त्यसका लागि म चाहिँ यहाँहरूको पनि दुःख पाउनुभयो त्यो पनि म बुझ्छु र म दोहोऱ्याएर भन्छु कि यहाँहरू आज फर्किनुहोस्, ठिक छ, आफ्नो ठाउँबाट आफ्नो पेसा व्यवसायहरू, आफ्नो चाहिँ उत्पादन लगायतका काम कर्महरूमा लाग्दै गर्नुहोस्। म धेरै समय लगाउँदिनँ, छिटोभन्दा छिटो यहाँहरूसँग अलि सुखद संवाद गर्ने गरी यहाँहरूलाई आमन्त्रण गर्ने मेरो निष्ठापूर्ण प्रयास रहन्छ। अहिले म चाहिँ यति भनेर यहाँबाट यहाँलाई म भनाइ पनि सक्छु र यो भेटघाटलाई पनि सकौँ भनेर म अनुरोध गर्छु।